ल कोही आमाको दुध खाएको बहादुर छोराछोरी छन् कि राजेन्द्रलाई मैले 1 रुपियाँ घुस खुवाएको छु, मैले यो काम गर्नको लागि यति खुवाएको छु भनेर कोही भन्न सक्ने छन्? त्यो भन्न सकेपछि त म राजनीति छोडेर हिँडिदिन्छु। यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु, त्यो तागत राखेर आएको छु। अरूले भन्छन् भन्दैनन्, तर म आफै भन्छु कि अहिलेको समकालीन नेपाली राजनीतिमा यस्तो मान्छे पाउन दुर्लभ छ। तपाईँहरूले त्यस्तो मान्छेलाई भोट दिनुभएको छ। आज देशमा एउटा पुल बन्ने कि नबन्ने, एउटा बाटो बन्यो कि बनेन भन्ने कुरा होइन, अब देशै रहन्छ कि रहँदैन भन्ने अवस्था आएको छ। त्यसकारण म तपाईँहरूलाई अपिल गर्न आएको छु, आज हामी सबैको दिलमा, दिमागमा, केन्द्रमा देश हुनु पर्यो र आज देशलाई केन्द्रमा राखेर, देशलाई शिरमा राखेर हामीले यो चोटि मतदान गर्नुपर्ने बेला भएको छ। यो चोटि हामीले कुनै लहै लहैमा आएर फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर कुनै कुरामा प्रभावित भएर भोट दिने कुरा होइन। मैले फेरि पनि भन्छु, आँखा चिम्म गरेर एकछिन आफैले आफैलाई सोधेर देशलाई केन्द्रमा राखेर भोट दिनुपर्छ। आज मैले भन्छु, फेरि दोहोऱ्याएर तेर्याएर भन्छु, आज देश सङ्कटमा छ। नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट खुस्किन लागेको अवस्था छ। यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने भनेको, राजेन्द्र लिङ्देनलाई भोट दिने भनेको एउटा सांसद जिताउने कुरा मात्रै होइन। एउटा सांसद यस क्षेत्रबाट छान्नै पर्ने थियो, त्यसमध्ये राजेन्द्रलाई छान्ने भन्ने कुरा मात्रै होइन, देश बचाउने र बनाउने कुरालाई भोट दिने कुरा हो। त्यसकारण मेरा प्रिय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जोड दिएर भन्न चाहन्छु, नेपालको राजनीतिमा तपाईँहरूले भोट दिएको मान्छेले एउटा छुट्टै आदर्श कायम गरेर आएको छ। तपाईँहरूको भोट गलत ठाउँमा गएको छैन भन्ने कुरा प्रमाणित गरेर आएको छ। म जस्तो पार्टीको नेताहरू आज जनताको अगाडि मुख देखाउने अवस्थामा छैनन्, यसरी भोट माग्न आउन सक्ने अवस्थामा छैनन्। कुनै न कुनै दाग लागेर, कुनै न कुनै प्रकारको मुद्दा बोकेर हिँडिराखेका छन्। तर तपाईँहरूले भोट दिएको राजेन्द्र लिङ्देन भन्ने मान्छेले कति राम्रो काम गर्न सक्यो, तपाईँका चाहनाहरू कतिको पूर्ति गर्न सक्यो सकेन, र एउटा सांसदको कति सीमाहरू हुन्छन् त्यो तपाईँहरूले बुझ्नु भएको छ। तर तपाईँहरूको इज्जत जाने, तपाईँहरूको नाक काटिने, थट त्यही राजेन्द्र लिङ्देनलाई भोट दिएको हो तिमीहरूले, त्यस्तो चोरलाई भोट दिएको हो भन्ने कुरा तपाईँको कानले सुन्नु परेको छैन। तपाईँले त्यस्तो परिस्थितिको सामना गर्नु परेको छैन। र आज पनि सदा झैँ दोहोऱ्याइराख्छु, नेपालको राजनीतिमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता मैले स्थापित गरेर आएको छु। त्यति मात्र होइन, एउटा भ्रष्टाचारीले पनि भनिदिन सक्छ, हो नि भ्रष्टाचार गरेर खानु त आमाको रगत खानु सरह हो भनिदिन सक्छ। तर तपाईँको राजेन्द्र लिङ्देनले त्योभन्दा एक कदम अगाडि बढेर भनेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै होइन, तपाईँ सबैले देख्नुभएको छ राजेन्द्र लिङ्देनलाई विद्यार्थी जीवनदेखि यो क्षेत्रमा कहिले अरूको लागि कहिले आफ्नो लागि भोट मागेर आएको छ। मैले यो चोटि चुनाव लड्दै गर्दाखेरि यो पाँचौँ चोटि हो, विपक्षीहरूलाई पनि थाहा छैन होला हैन, पाँचौँ चोटि हो। 56मा चुनाव लडे, 70मा लडे, 56मा हारे, 70मा हारे, 74, 79 जिते र अहिले 82मा अर्को चुनाव लड्दैछु। पाँचौँ चोटि चुनाव लडे। यति लामो राजनीतिक यात्रामा म विद्यार्थी सङ्गठनको भनेको तल्लो इकाइको अध्यक्षदेखि लिएर गाउँको कुनै क्लबको अध्यक्ष, स्कुलको अध्यक्ष, वार्ड अध्यक्ष, जिल्ला विकास समितिको सभापति, सांसद र देशको उप प्रधानमन्त्रीसम्म भएँ, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु, त्यो तागत राखेर आएको छु। त्यसकारण तपाईँहरूको आशीर्वादको बलमा मैले जुन निष्ठाको साथ नेपाली राजनीतिमा काम गरेको छु, म त आफै भन्छु कि तपाईँहरूले पनि भन्नुपर्ने कुरा हो र अरूले पनि भन्नुपर्ने कुरा हो, तर तपाईँहरूले भन्नुहुन्छ भन्नुहुन्न, अरूले भन्छन् भन्दैनन्, तर म आफै भन्छु कि अहिलेको समकालीन नेपाली राजनीतिमा यस्तो मान्छे पाउन दुर्लभ छ। तपाईँहरूले त्यस्तो मान्छेलाई भोट दिनुभएको छ, त्यस्तो मान्छेलाई दिनुभएको छ। को मान्छेले सार्वजनिक रूपमा यो कुरा भन्न सक्छ? ल, कोही आमाको दुध खाएको बहादुर छोराछोरी छन् कि राजेन्द्रलाई मैले एक रुपियाँ घुस खुवाएको छु, मैले यो काम गर्नको लागि यति खुवाएको छु भनेर कोही भन्न सक्नेछन्? त्यो भन्न सकेपछि त म राजनीति छोडेर हिँडिदिन्छु। कारण म त्यो निष्ठाको साथ काम गरेको छु। देशभरमा राष्ट्रिय पार्टी हुने मत पनि प्राप्त गरेन र यही क्षेत्रबाट एउटा मात्रै सिट भए पनि तपाईहरूले जिताउनु भयो, एउटा मात्रै प्रतिनिधिको रूपमा यस क्षेत्रले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनु भयो कि राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा सङ्कट आयो भने, देशलाई अप्ठ्यारो पर्यो भने देश जोगाउने, देश बचाउने मुद्दा बोकेको पार्टी हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समाप्त हुन दिनु हुँदैन, यो राजेन्द्र लिङ्देनलाई समाप्त हुन दिनु हुँदैन भनेर तपाईँहरूले जो बचाउनु भयो, मैले 5 वर्ष एक्लो प्रतिनिधिको रूपमा संसदमा उभिएर दोहोरो दायित्व निर्वाह गरेँ। एउटा त यस क्षेत्रको विकास निर्माणको प्रतिनिधित्व गर्ने र अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारलाई बचाउने र मुलुकभर विस्तार गर्ने। तपाईँहरूको आशीर्वादले दोस्रोचोटि 2079 सालको निर्वाचनसम्म आइपुग्दाखेरि मैले दोहोऱ्याएर तपाईँहरूको आशीर्वाद प्राप्त गर्ने हैसियत मात्रै प्राप्त गरेन, आफूले प्रतिनिधित्व गर्दै गरेको पार्टीको राष्ट्रिय अध्यक्ष हुने सौभाग्य समेत प्राप्त गरे। यी सबै मेरो प्राप्तिमा, यो सबै मेरो हैसियत बन्नुमा जगमा यस क्षेत्रका मतदाताहरू हुनुहुन्छ। तपाईँ सबैको साथ, सहयोग र आशीर्वाद छ। म तपाईँहरूको आशीर्वाद, साथ, सहयोगबाट उठेको मान्छे हुँ। अहिले पनि विपक्षीहरू, राजेन्द्रले चुनाव जित्नुहुन्न भन्ने मानिसहरू अथवा कतिपय दिदीबहिनी दाजुभाइहरू नबुझेका, थाहा नपाएका, भ्रमका शिकार भएका मानिसहरू कहिलेकाहीँ भन्छन्। अहिले त सामाजिक सञ्जालको युग पनि छ, सामाजिक सञ्जालमा पनि लेख्छन्, कसैले बोल्न लगाइदिन्छ, माइक तेर्स्याउँछन्, बोली पनि दिन्छन् कि राजेन्द्र लिङ्देनलाई हामीले यो क्षेत्रबाट 10-10 वर्ष जितायौँ, यो क्षेत्रको लागि के गर्यो, यो क्षेत्रले के पायो र अब हामीले फेरि उसलाई भोट दिने पनि भन्छन्। आज मैले यो गरेँ त्यो गरेँ भन्ने भन्दा पनि म यस क्षेत्रका भगवान रूपी देवी देवता समान मेरा मतदाताहरूलाई एकचोटि स्मरण गर्न लाउँछु, आग्रह गर्छु कि 10 वर्ष होइन राजेन्द्र लिङ्देनले यस क्षेत्रको प्रतिनिधित्व गरेको, 8 वर्ष भयो। एउटा कार्यकाल पुरा र अर्को आधा हुँदैखेरि फेरि हामी भोट माग्ने चरणमा आइपुग्यौँ। र म तपाईँहरू सबलाई 8 वर्ष अगाडि अथवा यो क्षेत्रमा राजेन्द्र लिङ्देनले औपचारिक रूपमा तपाईँको प्रतिनिधि भएर काम सुरु गर्न अगाडि एकछिन आँखा चिम्म गरेर सम्झनुहोस् त, यो समग्र हाम्रो क्षेत्रको के अवस्था थियो। मैले जहिले पनि तपाईँहरूलाई भन्ने गरेको छु, त्यसबेला हामीले भोट माग्दाखेरि पनि भनेको थियौँ कि सबैतिर बाटो बन्ने, सबैतिर विकासका कामहरू हुने, रोजगारीको काम त भएन होला, ठुल्ठुला कुराहरू त भएनन् होला, तर न्यूनतम रूपमा एम्बुलेन्स चल्ने अवस्था पनि हाम्रो ठाउँमा चाहिँ किन भएन? 3 नम्बर क्षेत्र मात्रै त्यस्तो अवस्था किन बन्यो? झापा जिल्लाको कर्णाली नाम हाम्रो क्षेत्रले किन पायो भनेर भन्थे। तर आज तपाईँ कल्पना गर्नुहोस् त, तपाईँको आँगनमै कसैको बनेन होला, गर्नुपर्ने अरू थुप्रै काम बाँकी होलान्। एकछिन हेर्नुहोस् त, पूर्वाधार क्षेत्र विकासको क्षेत्रमा यो क्षेत्रले फड्को मारेको छ कि छैन? त्योभन्दा पनि सबभन्दा ठुलो कुरा, हामीले जुन बेला यो क्षेत्रको प्रतिनिधि हुने मौका प्राप्त गर्यौँ त्यसबेला यो सम्पूर्ण क्षेत्रै भने हुन्छ बिरिङ र मेचीको डुबानमा थियो। आज यही बनियानी, केचना, पाठामारी, यही माथि भद्रपुरको भैँसाबाडी, त्यति मात्र होइन भद्रपुरको पुरानो नगरपालिका भवन छेउसम्म नै मेची आइपुगेको थियो। उता बिरिङले त्यस्तै तबाह मचाएको थियो। बारदसीको अधिकांश ठाउँ डुबानमा थियो। हामीले धेरै ठाउँमा यहाँ मानिसहरूलाई उद्धार गर्न डुङ्गा लिएर जानुपर्ने अवस्था थियो। भैँसाबाडीका मानिसहरू हिमाली स्कुलमा सारिएर राखिएको थियो। यहाँका नागरिकलाई हामी के कारणले डुबानमा पर्यौँ भन्ने कुरा पनि थाहा थिएन। हात्तीपाला जस्तो ठाउँमा कहाँबाट पानी आयो थाहा छैन, त्यहाँ मानिस डुबानमा परेर मरेको अवस्था थियो। त्यसबेला हामीले यो डुबानको निदान माग्ने भन्दा पनि जनताले राहत मागिराखेको अवस्था थियो। जुन पार्टीले अलिक ठुलो राहतको प्याकेज ल्यायो त्यसैलाई राम्रो पार्टी र ठुलो पार्टी मान्ने थियो। हामीले त्यसबेला भन्यौँ, हामी त्यस्तो मान्छे होइन। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु है। हामीले भन्यौँ हामी त्यस्तो मान्छे र त्यस्तो पार्टी होइनौँ कि कति बेला मान्छेलाई नदीले डुबाउँछ अथवा कति बेला मान्छे डुबानमा पर्छन् र अरू पार्टीभन्दा छिटो राहत प्याकेज लिएर जाउँ, वाइवाई चाउचाउ बाँड्न जाउँ र अरूले भन्दा धेरै पैसा दिउँ, त्यो पर्खेर बस्ने मान्छे होइन। कोही मान्छे डुबानमा पर्यो, विपत्तिमा पर्यो भने हामी पनि सहयोग गर्छौँ र गरेका छौँ। तर त्योभन्दा पनि ठुलो कुरा जनतालाई डुब्नै नदिने काम गर्छौँ भनेर हामीले भनेका थियौँ। आज यो 7-8 वर्षमा पनि त ठुल्ठुला पानी परे, बाढी आयो, तर आज यो क्षेत्रमा तपाईँले डुबानको कुरा किन सुन्नु परेको छैन? किन कोही मानिस डुबानको शिकार भएको छैन? किन कोही मान्छेले बर्खामा गाउँ सरेर बस्नु परेको छैन? त्यो अकारण भएको होला त। आज ठुल्ठुला तटबन्धका कामहरू भएका छन्। मेची नदी जनता तटबन्ध कार्यक्रममा थिएन। हामीले चुनाव जितेपछि सबभन्दा पहिलो काम मेची नदीलाई जनता तटबन्ध योजना अन्तर्गत प्रवेश गरायौँ र यहाँ नदी नियन्त्रणका ठुल्ठुला कामहरू भए। आज भैँसाबाडी, पाठामारी, केचनाका मानिसहरू बर्खामा पनि जस्तै बाढी आउँदा पनि आज आनन्दको निन्द्रा निदाउन पाउँछ।